आज चाहिँ पाक्दैछ यहाँ चिकन र आलु, देख्न सक्नुहुन्छ हैन। टक्क लाएर ढिँडो पकाएर खाने साथीहरू। आज कम्ता जाँगरिलो छ, बिहान उठ्ने बित्तिकै उठेर ढिँडो पकाएर खान लागिरहेको छ। तर गर्मी बहुत धेरै छ, एकदमै धेरै। किचनमा पनि बस्न सक्दिनँ कि गर्मीले म। ल पाक्यो मासु, चिकन चाहिँ पाक्यो साथीहरू। अब ढिँडो पकाउने है त। ल अब ढिँडोको पानी बसालेको छु, एकछिनमा ढिँडो पाक्छ अनि त्यसपछि खाने बेलामा भेटौँ है त साथीहरू। हेलो हेलो साथीहरू, नमस्ते। स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ मेरो साथमा रहेको छ ढिँडो, मही छ हैन, अनि यहाँ चिकन र आलु, आलु पनि थोरै मिक्स गरेपछि मिठो लाग्छ मलाई। अनि यो चाहिँ ढिँडो, ढिँडो किन सेतो भनेर भन्नुहुन्छ भने यो ढिँडो चाहिँ आटाको हो क्या, त्यही भएर म त यहीँ राखेर खाइदिन्छु। धेरै झोल बनाएको छैन कि, ग्रेभी ग्रेभी बनाएको। मलाई त्यस्तो तेन्द्राङ तेन्द्राङ झोल खासै खान मन लाग्दैन कि। ल हजुरहरूलाई ढिँडो मनपर्छ भने खान आउनु होला। गर्मी चाहिँ एकदमै धेरै गर्मी छ नि त, त्यही भएर थोरै मै खान्छु। फर्स्ट बाइट खाएँ ल। औ कति दिनपछि ढिँडो खाएको नि त, आँतै खुसी भयो। यो चाहिँ धनियाँ हो। खासमा साँच्चीकै झोल अलिक थोरै नै भएछ। खासै तातो तातो खाने विचार थियो, अलि गर्मी भएर के तातो खान मन लागेन है खासै। सबलाई साउन लाग्यो होला है, हामीलाई चाहिँ लागेन। म चाहिँ साउनको व्रत बसेन। सब चिज चोखो नितो गरेर बस्न पाए पो हुन्छ त है। बसेपछि मन खुसी हुनु पर्यो सबैभन्दा ठुलो कुरा। यसरी खाएर ड्युटी पनि जानुपर्ने छ साथीहरू। गर्मी भन्नुहुन्छ भने कुरा नगर्नु, त्यति धेरै गर्मी छ। गर्मी देखेर ड्युटी जान मन लाग्दैन, तर के गर्नु, जागिर पनि खानै पर्यो। बेला मौकामा विदेशमा बसेपछि होइन, खास चाहिँ कोदोको ढिँडो खानुपर्ने हो, गर्मी छ नि त, त्यही भएर आटाको ढिँडो है साथीहरू।
हतार हतार उठेर भोक लागेर हतार हतार बनाएर खाइ पनि सकेन। आजको लागि चाहिँ भिडियो यति नै साथीहरू। म चाहिँ अब थप्दिनँ, ढिँडो छ छैन चाहिँ पुग्यो होइन। अब म चाहिँ रेडी भएर ड्युटी जानुपर्छ। आजको लागि भिडियो यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै, बाई बाई।